भरोसाको केन्द्र रवि लामिछाने र बालेन शाहले नयाँ वर्षको शुभकामनालाई हतियार बनाएर यस्तो सन्देश फालेका छन् जसले विपक्षीहरूको निद्रा हराम गरिदिएको छ। रवि लामिछानेले खिल निकाल्ने वर्ष भन्दै 2083 को आक्रामक शुभकामना दिएपछि भ्रष्टाचारीहरूको सातो उडेको छ। नयाँ वर्षको दिन एका बिहानै सामाजिक सञ्जाल फेसबुकमा लामिछानेले खिल निकाल्ने वर्ष हो, मज्जाले दुख्छ, सहने शक्ति मिलोस्, हाम्रो तर्फबाट शुभकामना भनेपछि पुरानाहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ। झन्डै दुई तिहाईको शक्तिशाली सरकार बनाएको रासोपाका बालेन सरकारले पुरानादेखि नयाँ भ्रष्टाचारी दलाल कसैलाई नछोड्ने नीति अपनाउँदा पार्टी सभापति रवि लामिछानेको यस्तो शुभकामना आउनुलाई धेरैले अर्थपूर्ण रूपमा हेरेका छन्। यसो त रवि लामिछानेले एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई गुण लगाएको अभिव्यक्ति दिएपछि पाँच पाँचवटा अदालतमा ओलीको गुण तिर्न हिँडिरहेको कटाक्ष गरिसकेका छन्। नयाँ वर्षकै दिन मज्जाले दुख्छ, सहने शक्ति मिलोस् भन्ने शुभकामना दिनुले झन अब सरकारले कसैलाई बाँकी नछोड्ने संकेत दिएको छ। यता कार्यकारी प्रमुख बालेन्द्र शाहले पनि सबैको सुख र आरोग्यको कामना गरिरहँदा संस्कृत भाषामै अप्रत्यक्ष रूपमा बाधा व्यवधान हट्नुपर्नेमा जोड दिएका छन्। बालेनको यो शान्त स्वभाव भित्रको आँधीले केही ठुलै परिवर्तनको संकेत गरिरहेको छ। अब हेर्नु यो छ कि रवि लामिछानेले भनेझैँ यो वर्ष ककसको खिल उखेलिने हो अनि बालेनले भनेझैँ कल्याणको बाटोमा ककसले तगारो हाल्ने हो। रवि र बालेनले नयाँ वर्षको शुभकामना दिँदै स्पष्ट सन्देश दिएका छन् कि 2083 को यो सुरुवात मात्रै हो, क्लाइमेक्स त अब अझै बाँकी नै छ। अब बालेन सरकारको बाटोमा अवरोध गर्नेहरूको खैरियत छैन।